पत्थर लाओ, थोड़ा सा डलाई के पर माल डालो, चाहे जहाँ रहा चाहे आप
कितना कोसिस करी प्रयास यसको लागि सर नगरपालिकाले गर्नुपर्ने काम मैले धेरै काम चाहिँ वडाको तर्फबाट मैले गरेँ। यो बाटो निर्माण हुने बेला चाहिँ अवरोध भनेको कहाँ थियो? यसमा चाहिँ सबभन्दा पहिला विद्युत पोलको र चाहिँ पोलको व्यवस्था थिएन, किनभने यो पोलले गर्दा यो बाटोमा रुकावट आयो। ठेकेदारले भन्यो जबसम्म पोल हट्दैन तबसम्म म चाहिँ बाटो बनाउँदैन। यो पोल हटाउने पहल गर्नुपर्ने नगरपालिकाले हो, तर नगरपालिकाको लापरवाही हेर्दाखेरि मैले सम्पूर्ण जति मुचुल्का गरेर चाहिँ विद्युतसम्म चाहिँ दौडेर यो पोल हटाउनको लागि मैले वडाकै तर्फबाट पहल गरेर पोल हटाएँ। पोल हटाइसकेपछि पटक पटक चाहिँ यसमा कालो बजारी हुन लागिरहेको थियो। त्यतिखेर मैले चाहिँ जतिखेर यहाँ हेरेँ अनियमितता भइरहेको छ, त्यतिखेर पटक पटक काम रोकाएर यो एक नम्बरको एस्टिमेट बमोजिम काम गर्नुहोस्, पैसा अनुसार काम गर्नुहोस्, त्यतिकै रफ गरेर नजानुहोस् भन्दाखेरि दुई तीनचोटि मैले यही कुरा राख्दाखेरि ठेकेदार पनि भाग्यो। भाग्दाखेरि पटक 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 नगरपालिकालाई ताकेता गर्दाखेरि अनि बल्ल नगरपालिकाले चाहिँ ठेकेदारलाई परेसान गरेर ठेकेदारलाई चाहिँ कालो सूचीमा हाल्छु भनेर भन्दाखेरि यो 15 दिन अगाडि फेरि यही अवस्था आयो। 15 दिन अगाडि आउँदाखेरि यसमा चाहिँ बनाउने बेला फेरि आउँदाखेरि मैले हेरेँ यो अनियमितता भइरहेको छ। फेरि बोलाएँ ठेकेदारले यो तरिकाले काम भएन, एक नम्बरको काम गर्नुहोस् तपाईँ भन्दाखेरि फेरि भागेर गयो। अनि 3-4 दिन अगाडि हाकिम साहबले बोलाउनु भयो, अब जसरी भए पनि यो काम निप्टाउनको लागि तपाईँ सहयोग गर्नुहोस्, काम एक नम्बरको हुनु पर्यो, लापरवाही भएन, काम रोक्नु भएन, त्यो आधारले हामी चलिरहेका छौँ। जे होस् बढी कडा मेहनतको साथ गर्दाखेरि अहिलेसम्म चाहिँ सफल भएर चाहिँ बन्न तयार भइराखेको छ।
अझै पनि तपाईँ बाटोको क्वालिटीसँग गुणस्तरसँग सन्तुष्ट हुनुहुन्न?
सन्तुष्ट छैन म अझै पनि, किनभने समस्या लागेछ।
के समस्या लाग्यो
यो तपाईँ साइड साइडमा हेर्नुहोस्, अहिले परिरहेको बेला यो जुन हिसाबले प्रेसर दिएर यो बाटो बनाउनु पर्ने हो त्यो बनाएको छैन। कम्प्लेन गर्दाखेरि ठेकेदारले भनेछ म दुर्मुडद्वारा चाहिँ किनारमा जुन छ नि समस्या, त्यो समस्या हल गर्छौँ भनेर आश्वासन दिएर गएछ ठेकेदारले, तर त्यो गराएर छोड्छौँ।
तपाईँले यसमा हेर्नुहुन्छ पुरै?
बिल्कुल बिल्कुल सर, मैले लागेको छु, हेरिराखेको छु र काम गराएरै छोड्छौँ।
यो विकास निर्माणमा यत्रो एउटा बाटो बन्न यत्रो समय लाग्दो रहेछ, के समस्या के हो, के कारण हो?
एक नम्बर ठुलो लापरवाही नगरपालिकाको हो। म जितेर आए बित्तिकै म नगर सभामा पटक पटक यो बाटोको लागि कुरा राख्दाखेरि उनीहरू चाहिँ लापरवाही गर्दै आइरहेका थिए। फेरि जब यसपालि चाहिँ गएको वर्ष नगरसभामा ढकढकाए अनि जसरी भए पनि यो बाटो बनाउनु पर्यो अनि बल्ल चाहिँ यो बाटोतिर ध्यान आएछ यिनीहरूको।
तपाईँ आइसकेपछि के के काम भए यो सडक संरचनाको हकमा? यो बाहेक
यो बाहेक हामी आइसकेपछि सडक जस्ताको त्यस्तै थिए। त्यसपछि चाहिँ हामी पोल सार्नको लागि पहल गरे, पोल सारे साइडमा, अनि केबल तारको लागि चाहिँ पहल गरेर केबल तार लगाए, साइडमा पोल राखेर। अनि यो सडक निर्माणको लागि पटक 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 प्रत्येक महिना हामी चाहिँ नगरपालिका भ्याउँदाखेरि अनि बल्ल काम
तपाईँको वार्डमा अरू ठाउँमा कामहरू के के गर्नुभयो?
धेरै काम भएछ सर। हाम्रो वडामा तपाईँ हेर्नुहोस्, त्रिभुवन चौकमा जुन सार्वजनिक शौचालयको समस्या थियो, न कोही संसद न कोही मेयर न चाहिँ विधायक कसैले समस्या हल गर्न सकेन, न पूर्व अध्यक्षले। अहिले म आउने बित्तिकै एउटा चाहिँ एकजना सबे ट्रेडर्सले त्यो जग्गालाई अतिक्रमण गरेर राखेको थियो, त्यसले अतिक्रमण गरेर तोडेर फाले अनि त्यहाँ सार्वजनिक शौचालय बनाइदिए। सायद वडा नम्बर 23 भरिमा सबभन्दा सफा र सुलभ शौचालय भनेको हाम्रै वडामा छ, बनाएर कम्प्लिट पारे। नारायण स्कुलको एउटा जग्गा थियो, त्यो फोहोरले मात्रै पुरिएको थियो, दुई तले भवन बनाएर अहिले नारायण स्कुलमा राखिसकेको छौँ। गरिब जनताको बच्चाहरूलाई चाहिँ निःशुल्क इङ्ग्लिस बोर्डिङ सञ्चालन गर्न गइरहेका छौँ। निर्माण सम्बन्धी हेर्नुहोस् तपाईँ, जहाँ जहाँ डुबान क्षेत्र थियो त्यहाँ त्यहाँ चाहिँ हामी यही पासाङलामु रोडको लेभलमा चाहिँ भित्रभित्र बाटो बनाइरहेका छौँ र खानेपानीको पनि व्यवस्था दौडाइरहेका छौँ। गरिब जनताको लागि तपाईँ हेर्नुहोस्, शमशान घाटमा दाउराको व्यवस्था थिएन, म आउने बित्तिकै आफ्नो वडाको तर्फबाट दाउराको व्यवस्था पनि गरेछ। अनि दुई चारवटा यस्ता काम निर्माण गरिराखेको छु जहाँ जहाँ चाहिँ यिनीहरूले चाहिँ विपक्षीहरू लागेर चाहिँ अवरोध गराएछन्। अवरोधले गर्दा 30-30 लाख 35-35 लाख मेरो फ्रिज पनि गराइदिएछन् यिनीहरू। काममा चाहिँ विकास काममा चाहिँ मुद्दा लगाएर काम रोकेर पैसा पनि फ्रिज गराएछन्।
विकासमा पनि राजनीति चल्छ,
चल्छ, मजाले चल्छ सर।
जस समग्रमा च्यालेन्ज बिचमा पनि काम भइरहेछ।
च्यालेन्जको बिचमा गरिराखेको छु र सकेसम्म म हुँदाखेरि मेरो कार्यकालमा कहीँ कालोबजारी चाहिँ हामी गर्न दिइराखेका छैनौँ। त्यसले गर्दा चाहिँ हाम्रो न नगरपालिकाको कोही कर्मचारी न ठेकेदार कोही मसँग सन्तुष्ट छैन, सब साला चोरै छन्।